किराँत राईहरूको जुन महान पर्व छ साकेला उधौली, यसबारेमा के भन्न चाहनुहुन्छ?
अब यो पर्व भन्दा पनि म चाड भन्नुलाई बेसी मन पराउँछु, किनभने पर्व भनेको चाहिँ के भने काटमार हुन्छ, जसलाई बलि दिइन्छ।
हजुर।
तर एक्चुअली हामीले पनि यहाँ बलि त दिन्छौँ, तर पनि चाडभन्दा म अलिक धेरै मनपसन्द गर्छु।
हजुर, ल।
यो उधौली चाड चाहिँ हाम्रो अब जस्तै अब दुई थरीका हुन्छ, एउटा उधौली एउटा उभौली। अहिले मङ्सिरमा गर्ने उधौली, वैशाखमा गर्ने उभौली। अनि यहाँ चाहिँ आएर मैले धेरै नै बहुत अलिक भाव विभोर पनि भएँ, कतिपय कुराहरू छ यसमा होइन, अब खोलेर बोलेर बोल्नु सकिँदैन। र अर्को कुरा खुसी पनि बहुत धेरै लागेको छ, यहाँहरूको जुन म्यानेजमेन्ट छ, जुन चाहिँ अब उहाँहरूको स्वागत गर्ने तरिका छ, धेरै राम्रो लागेको छ मलाई।
हजुर सांस्कृतिक सम्पादिका हुनुहुन्छ अल आसाम किराँत राई महासभाको।
हजुर
हजुरले बताइदिनुहोस्, असममा बसोबास गर्ने गोर्खाली जतिपय किराँत राई हुनुहुन्छ, उहाँहरूको सांस्कृतिक अवस्था वर्तमान पर्यायमा कुन स्तरमा छन्?
हजुर, दयनीय छ, धेरै नै दयनीय छ। किनभने हामी त अब अहिले जन्मेको पनि छैनौँ जस्तो लाग्छ क्या। बामेश्वर त अलग कुरा, जन्मेको छैन हामी। जन्मिनु यो जुन सांस्कृतिक पर्यायमा छ, हामी जन्मिनु चाहिँ कोसिस गरिरहेछौँ, प्रयासमा छौँ। अब सायद अब सफल र असफल हुनुको त्यो त अब भोलिको दिनले बताउँछ होइन। अब हामी कोसिस चाहिँ गरिरहनेछौँ।
किराँत राईहरूको जुन चाहिँ आफ्नो भाषा, संस्कृति, रीतिनीति या नृत्य गीत रहेको छ, यो समग्र विषयलाई लिएर किराँत राई महासभाले वर्तमान समयमा कुन पर्यायका कामकाजहरू गर्दै?
हजुर, धेरै कामकाजहरू त गरिरहेछ, खै सक्सेसको चाहिँ अब छैन, अब सबै त्यसको पनि टाइम लाग्ने छ नि त होइन। धेरै अब धेरै धेरै दिन त भएको छैन, भर्खर अब 8-9 वर्ष हुँदैछ हामीले कदम चालेको। अब धेरैतिरबाट समग्र रूपमा धेरै तरिकादेखि उतिरबाट गर्नुपर्ने हुन्छ हामीले। तर अब कतिपय कुरामा धेरै नै सक्सेस पाएका छौँ भन्ने बुझ्नुपर्छ। किनभने आज हामीले कसैले केही यो साकेला भनेको के हो, सिली भनेको के हो, अब माङपा माङमा यी अनेक तरिका अब भाषाको विषयमा हाम्रो भाषामा कसलाई के भनिन्छ, रिस्ता नातामा के के भनिन्छ, त्यो कसैले जान्दथेन। धेरै कुरा जानेका पनि छन्, अझै धेरै सिक्न बाँकी छ।
समग्र असमका भिन्न प्रान्तमा छरिएर बसोबास गरिएको जति पनि किराँत राई जनगोष्ठी या किराँत राई व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई एकजुट हुनुको निम्ति हजुर के आह्वान गर्न चाहनुहुन्छ?
आह्वान त म यो गर्न चाहन्छु कि तपाईँहरू पनि आउनुहोस्। कतिपय कुराहरू अब हामीले अब एक दुईजना मात्रै जुटेर हुँदैन, सबैजना मिलेर गयो भने अब एकले थुकी सुकी, सयले थुकी नदी भने जस्तै सबै प्रत्येक प्रान्तको कुना कुना काप्चाबाट राई किराँतीहरू जुटेर आउनुहोस्। आफ्नो कला, संस्कृति, भाषा, वेशभूषाहरू, पहिलेको पुर्खाको माने एउटा जुन पनि ऊ छ, यी सब कुराहरू जगेर्ना गर्दै जाउँ भन्ने मेरो चाहिँ आह्वान छ। आउनुहोस् तपाईँहरू, हामी पनि एकजुट भएर जाउँ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु।
हजुर सांस्कृतिक सम्पादिका हुनुको नाताले म एउटा आग्रह गर्न चाहन्छु, किराँत राईहरूको एउटा कुनै एउटा गीत सुनिनु पाइन्छ कि अहिले तपाईँको मुखबाट?
किराँत राई भन्नाले
राईहरूको आफ्नो भाषाको जुन चाहिँ गीत छ नि, हजुर
आफ्नो भाषाको भाषा गीत त अब यसै त हामी अब यो पर्वते भाषामै गाउने गर्छौँ।
हजुर
जस्तै अब सोही ढोले सोही साङयाङ खोइ, यो हाम्रो एउटा गीतकै एउटा ऊ हो, निचोड हो।
हजुर।
गीत गाउँदा गाउँदा यसलाई उ गरिन्छ।
अन्तमा हजुर के मनको के व्यक्त गर्न चाहनुहुन्छ?
म भन्नु त म यही एउटै कुरा भन्छु, हरेक राईहरूलाई म आह्वान गर्न चाहन्छु यो मञ्चबाट, म यो मञ्चमा होइन, हरेक मञ्चबाट म आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। आफूले गुमाएको हरेक चिजहरू हामीले पाउनुपर्छ, सङ्घर्ष गरौँ सबै जुटेर, यही नै आह्वान गर्न चाहन्छु म।
धन्यवाद।